नरुनुहोस्।
जसो तसो गरेर पनि बचाइदिनुहोस्, हाम्रो यहाँ एक्लो भान्जा छ भनेर उहाँहरूलाई भनेको। उहाँहरूले भन्नुभयो उहाँलाई उपचार अब तपाईँहरूले इन्डियामा लगे पनि यो उपचार हुन सकेन भन्नुभएको थियो।
उसको आमा एउटा बिचली छ,
आमा एक्लै, घरमा कोही छैन, आफ्नो
आमा एक्लै, कोही छैन। छोरीबेटी दुईटा थियो तपाईँको, घन्टै बिहे गइसक्यो।
बिहे गयो।
हेर्नुहोस्, यस्तो अवस्थामा यस्तो छोराले छोरो गएर सबैको चित्त दुखाएको छ।
पाएको छैन।
हजुर,
जेनजीको कोही पनि त्यहाँ बुझ्न पनि आएको छैन। वीर हस्पिटलमा आएर हामी आफूहरू, म सानो बुबाको नाताले म आफैले खर्च गरेर केही सहयोग गरिरहेको छु। अब।
अब उपचार त हामीले अलि पैसा जुटाउन सके हुन सक्छ होला पनि भन्नुभयो। त्यति सम्भव पनि छैन नि भन्नुभयो। तर उसको आमाको अवस्था यस्तो छ, घरखेती सबै ऋण लाएर घरखेती सबै फाइनेन्समा छ, केही गर्नु।
घरबाट निस्किने बेला सँगै नै हिँड्यौँ। अनि बाइपासमा अलि मेरो काम विशेषले चाहिँ म त्यतै सुतेँ। अनि त्यही दिनमा चाहिँ उहाँको यो अवस्थाले चाहिँ सबैलाई मार्मिक बनाएको छ खबर।
आन्दोलनमा सबैलाई नमस्कार, म रमित बलामी। तपाईँहरू हेर्दै हुनुहुन्छ यतिखेर ककनी मिडिया र नोर मिडियाका साथ साँचो पाना र सुसेली मिडिया। हामी यतिखेर कहाँ छौँ भन्दाखेरि जुन तपाईँहरूले बोल्दै गर्नुहुन्छ नि, देश परिवर्तन भए, नयाँ पुस्ता आए, जेन्जी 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 ग्रुप, जेन्जी पुस्ता हो। त्यही जेन्जी पुस्तामा ज्यान गुमाएका सुभराज बलामी, जो चाहिँ अहिलेसम्म सामाजिक सञ्जालमा कसैले पनि नाम सुनिएको छैन, हामी सबैलाई छोडेर जानुभयो। विडम्बना। ठिक छ, देशको लागि लड्नुभयो, तपाईँ पनि जानुपर्छ, म पनि जानुपर्छ, अरू सबै देशको लागि लड्नुपर्छ, हो, स्वाभाविक नै हो। सुभराज भाइ मात्र होइन, 50-60 जनाले ज्यान दिनुभयो, थाहा, तर अरू व्यक्तिहरूभन्दा अलिकति फरक दृश्य यहाँ देख्यौँ हामीले। जो आमा घरमै लडिराख्नु भएको छ, बिरामीले थलिराख्नु भएको छ, सुभराजको शवलाई हस्पिटलबाट निकाल्न नसकेर तडपिराख्नुभएका ती आमाको आँसु पुछ्न आज हामी आइपुगेका छौँ र सत्य के हो, तथ्य के हो हामी बुझ्न आइपुगेका छौँ र सुभराजको त्यो न्यायलाई सुभराजको सम्बन्धित निकायमा पुर्याउन हामीले पहल गर्नेछौँ र हामीले सुभराज भाइको परिवारको लागि केही आर्थिक सहयोगको एउटा अभियान चलाएका छौँ। दर्शकवृन्द, ककनी मिडियाको पेजमा तपाईँहरूलाई क्युआर राखिदिएका छौँ, त्यसमा त्यो क्युआरमा सहयोग गरी तपाईँ कुन ठाउँबाट सहयोग गर्दै हुनुहुन्छ, कति सहयोग गर्दै हुनुहुन्छ, हामीलाई च्याट गरेर, सम्पर्क गरेर, फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। र आज सुभराज भाइको ती महान आमा, जो यो देशको लागि छोरा जन्माउनु भएका आमासँग कुराकानी गर्नका लागि आइपुगेका छौँ। आउनुहोस् हेरौँ यो एक रिपोर्ट। को आमासँग छौँ। आमा नमस्कार,
नमस्कार।
कति दिन भयो हस्पिटल राखेको?
हस्पिटल लागेको 5 दिन।
5 दिन। त्यो दिन कहाँ जान्छु भनेर निस्केका थिए छोरो?
आन्दोलनमै
आन्दोलनमा जाने भनेर निस्क्या, हुनु छोरा नजाऊ आन्दोलनमा जानु भने। अनि देशको लागि मर्न परे नि मर्छु आमा, लड्न परे लड्छु भनेर जानुभयो मेरो छोरा।
नरुनुहोस्,
अनि अचानक रातिको
नरुनुहोस्। तपाईँको छोराले तपाईँ जस्तै सयौँ आमालाई बचाएर जानुभएको छ, होइन? रुनु पर्दैन, इतिहासलाई रचेको छ। हामी छौँ नि, सयौँ छोरा छौँ नि जीवित।
अनि 7 बजीतिर 8 बजीतिर फेसबुकमा टिकटकमा फेला परेको
टिकटकमा फेला परेको
बेहोस अवस्थामा
गाजरा बेहोस अवस्थामा हस्पिटल
भर्ना गरेको।
भर्ना गरेर राखेको अवस्थामा देख्यो।
सिस्टरहरूले भनेको टिकटकमा देखाइरहेर फेला परेर
तपाईँ को पर्नुहुन्छ उहाँको? फुफू।
हजुर कान्छी फुपू। अनि उहाँ जाँदाखेरि ऊ सिकिस्तै अवस्थामा थियो। उहाँलाई बचाउनको लागि डाक्टरहरूलाई कोसिस गर्दा पनि डाक्टरहरूले पनि कोसिस गरेको हो, हामीले उपचार गर्न सक्दैन भनेर भन्नुभएको थियो।
अनि तपाईँहरूसँग त पैसा नभएर उपचार पनि गर्न सकिएन भन्ने हल्ला सुनिन्छ नि।
त्यसो चाहिँ भनेको छैन।
जस्तै कि अब उपचारमा लाग्ने खर्चहरू कमजोर भएको कारणले गर्दा
हामीले त बन्यो, हामीले त झन् यसै भनेको थियो, जति खर्च लाग्छ हामीले बरु जसो तसो गरेर पनि बचाइदिनुहोस्, हाम्रो यहाँ एक्लो भान्जा छ भनेर उहाँहरूलाई भनेको। उहाँहरूले भन्नुभयो उहाँलाई उपचार अब तपाईँहरूले इन्डियामा लगे पनि यो उपचार हुन सकेन भन्नुभएको थियो।
इन्डिया लाँदा पनि उपचार हुन सकेन, गिद्दीमा गोली लागेको छ अरे।
उपचार हुनु भएन भने मिनमा डाक्टरले मिन गिटीमा लागेको छ भने मिन नसामा गोली लागेको छ भन्नुभएको थियो। अनि त्यसैको लागि
यो देशको लागि लड्नु भएको छ। तपाईँले माओवादी जुन जनआन्दोलन पहिला राजासँग लडेका ती आन्दोलनहरू सम्झिनु भएको, देख्नु भएको थियो?
देशकै लागि त्यसो त हामीले देखेको छैन, मोबाइल छैन, हामीले देख्न पाइँदैन।
छैन। तर आज कसैले नसकेको, बाबा आमाले परिवर्तन नसकेको, कुनै राजनीतिकले परिवर्तन गर्न नसकेको आज तपाईँको छोराहरूको पुस्ताले सक्यो, नयाँ पुस्ताले सक्यो। देशमा सबैको आँसु, आज तपाईँहरूको आँसु जारे होला आमाको। अब हुन त आफ्नो छोरा जस्तो अरू हुँदैनन्, तर भ्रष्टाचार, लुटेरा होइन, ती मान्छेहरूको अन्त्य गरेर एउटा नयाँ बाटोतिर लानलाई आफ्नो ज्यानको आहुति दिनुभयो। आमा, तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा भनेको मरै एउटा छोरा हो, एउटा छोरा पनि त्यही एउटा छोरा भनेर सहारा मेरो यही एउटा छोरा हो। त्यही एउटा छोरा भनेर जेलापात गरेर यसो त्यसो गरेर खाइरहेको छु।
त्यही छोरोले पालिरहेको थिए।
त्यही छोराले पालिरहेको छ।
बुहारी
बुहारी छैन,
बिहे गरे होइन?
छैन।
श्रीमान त तपाईँको
श्रीमान
बेपत्ता भएको 10-11 महिना भइसक्यो।
12-11 वर्ष भयो, सम्पर्कमा छैन।
सम्पर्क छैन। अनि तपाईँको जग्गा जमिन त सबै फाइनेन्समा छ अरे, तपाईँको श्रीमानले राखेको अरे भन्छन्, के हो यो सत्य हो?
जग्गा जमिन केही छैन। यही घरको अवस्था पनि यस्तो छ, सबै फाइनेन्समा हालेको छ, ब्याङ्कमा हालेको छ। आफ्नो अवस्था यस्तो छ। एउटा छोरा भनेर सहारा
सम्बन्धित निकायहरूले के गर्छ? तपाईँलाई अहिले कसले साथ दिनुभएको छ यहाँ?
आफूलाई त अहिले कोही छैन, मेरो सहारा भनेको कोही छैन।
छोरा एउटा थियो, त्यो पनि
छोरा एउटा थियो, छोरा एउटा पनि छैन। अब म के गर्ने के गर्ने बस्ने, एक्लो छु। घरको अवस्था यस्तो छ, एक्लो छु म।
भन्छन् नि दर्शकबिन, बलामीहरूको ठुल्ठुला बिल्डिङ हुन्छन्, प्रत्येक घरमा गाडी नभएको घरै छैन भनेर जुन सुन्नुभएको छ नि, जुन तपाईँहरूले खबर पाउनु भएको छ नि, होइन नि, वास्तवमा पीडा लुकेका छन्। जसको मन ठुलो छ नि, जो देशको लागि लडेर जानुभयो नि, ती सुभराज भाइको घर ठुलो छैन। यही हो घर, हेर्न सक्नुहुन्छ, झुपडी छ। उहाँको बाबाले ऋण लिएको, त्यो ऋण तिर्न नसकेर बेपत्ता हुनुभएको बाबा अहिलेसम्म घर फर्किनु भएको छैन र छोरा पनि एउटा ड्राइभिङ गर्नुहुन्छ अरे भनेर खबर पाएको छु, हामीले सुनेको छु। ती भाइले दुःख कष्ट गरेर ती अन्याय अत्याचार भ्रष्टाचार विसङ्गति र विकृतिको लागि लडाइँ लड्नुपर्छ हे आमा भनेर घरबाट आमालाई म लडाइँ लड्न जाँदैछु भनेर सोधेर जानुभएको रहेछ। बिहान निस्केका छोरा बेलुका फर्केर नआउँदा एउटा टिकटक सामाजिक सञ्जालमा छोराको ती भालबेहोल तस्बिर देख्न पाउँदा कुन चाहिँ आमाको मन नरोला? हुन त हामीले भन्छौँ नि धेरै, आमा नरुनुहोस्, आमा तपाईँको छोरो त शहीद हुनुभयो नि भन्छौँ नि, तर कसरी सम्हालिन्छ र? देशको लागि लडेका ती छोराले सबैको लागि त देश बचाएर जानुभयो, तर यो आमालाई बचाउने को हो अब? आज त सबैले तपाईँको छोरा त शहीद हो नि, तपाईँको छोराले त देशको लागि लड्नुभयो भयो नि भनेर सबैले उहाँलाई सम्मान गर्छौँ, तर 2 दिन, 3 दिन, 4 दिन, एक हप्ता, 2 हप्ता, त्यसपछि कसले हेर्ने? यी आमालाई पाल्ने चाहिँ कसले? अब हामीले एउटा अभियान चलाएका छौँ यी आमाको लागि, यी सुभराज बलामी भाइको लागि, परिवारको लागि आर्थिक सङ्कलन सहयोग एउटा अभियान चलाएका छौँ। त्यस अभियानमा केही रकमहरू जुटेको छ र कोरियाबाट पनि विभिन्न आवाजहरू उठाइराख्नु भएको छ सुभराज भाइको लागि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जापानबाट पनि केही सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि आशामा छौँ हामी। यी आमाको आँसु पुछ्न, यी आमाको यो झुपडीलाई एउटा राम्रोसँग बस्ने एउटा ठाउँ बनाउन र सुभराज भाइको एउटा शालिग बनाएर शहीद घोषणा गर्न र सुभराज भाइको अन्त्येष्टिको लागि खर्च गर्न केही रकमहरूको हामीले सङ्कलन गरेका छौँ, अभियान चलाएका छौँ। तपाईँहरू पनि यदि चाहनुहुन्छ भने यो देशको लागि लड्ने सपोर्ट, यो देशका सपोर्ट सुभराज भाइको लागि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो स्क्रिनमा नम्बर रहेको छ, हामीले क्युआर राखिदिनेछौँ, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। अवस्था यही हो, गाउँले सबै यहाँ उपस्थित हुनुहुन्छ, आफूले सकेका भौतिक आर्थिक जति पनि छ साथ सहयोगमा जुट्नु भएको छ। तर पनि आमाको मन भने थामिन नसकिने अवस्था छैन। आमा, तपाईँको छोरोको त्यो लास कहाँ छ अहिले?
लास टिचिङमा छ, हस्पिटलमा
टिचिङ हस्पिटलमा लिन जानुभएको छैन?
छैन।
किन?
खर्च नै नभएर लास लिन जानु खर्च छैन, कसरी जाउँ, पठाएन लास, खबर आएन लास लिन आऊ भनेर।
दर्शकबिन, खर्च छैन लास निकाल्न, सबैले भन्छन्, सम्मान गर्छन्, स्ट्याटस लेख्छन्, भन्छन् तपाईँको छोरा त सपोर्ट हो, शहीद भए, तर खर्च जुटाउन नसक्नुको कारण हस्पिटलमै लास छ र शहीदहरू त हामी भन्छौँ मुखले, तर सम्बन्धित निकायले त्यो शहीद घोषणा गर्छन् गर्दैनन् ती कुराहरू अझै पनि स्पष्ट भएको छैन। ती सम्बन्धित निकायको न्यायमा पर्खाइमा हुनुहुन्छ। आज पोस्टमार्टम छ अरे, आज लास निकालिन्छ अरे भनेर हामीले खबर सुनेका छौँ र हामीसँग केही रकमहरू सङ्कलन भएको छ, हामी पक्कै पनि दिनेछौँ। तर हामीले रकम उहाँलाई सबै सङ्कलन भइसकेपछि मात्र दिन्छौँ, सहयोग गर्छौँ। तर जानुपर्ने लगानी यताउता केही गर्नुपर्ने ठाउँमा हामीले साथ सपोर्ट गर्छौँ। र यहाँ एकजना दाई हुनुहुन्छ जो सन्तबहादुर दाई र रामजी दाईले उहाँलाई अहिलेसम्म साथ सपोर्ट दिनुभएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र उहाँहरूले अहिलेसम्म खर्च जुटाइराख्नु भएको कुरा पनि मैले सुनेको छु। उहाँहरूसँग समन्वयनमा तपाईँहरूले पठाउनु भएको केही रकमहरू, सहयोगहरू आमाकै हातमा मैले पक्कै पनि दिनेछु। र यो अवस्था मैले तपाईँहरूलाई देखाउनको लागि यो पहिलो भिडियो सार्वजनिक गर्नको लागि म यहाँ आइपुगेको छु। उहाँको खुट्टामा के भएको यो आमा? खुट्टामा
काटेको चुली काटे, खाटबाट चढेर तल चढेर चुली काटे।
काटेको।
आमा ओछ्यानमा लडिराख्नु भएको छ, आमा घरमा छटपटी राख्नु भएको छ, तर छोरा भने देशको लागि लड्न गएका छोरा फर्किएका छैनन्, शहीद हुनुभयो। दर्शकबिन, मैले हिजो पनि एउटा लाइभमा भनेको छु कि उहाँको एउटा कोख रित्तिएर के भयो र, हामी छौँ नि सयौँजना, उहाँको छोरा सुभराज मात्र होइन कि हामी सयौँ लाखौँ छौँ नि, अब हामीले गर्नुपर्छ भनेर भनेका छौँ। पक्कै पनि यो मेरो बोलीलाई, मेरो शब्दलाई तपाईँहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशाका साथ अबको यो सुभराज भाइको अभियानमा जुट्दै यहाँका प्रत्येक अपडेटहरू तपाईँहरूसँग ल्याउँदै यहाँ सहयोग गर्नुहुने केही व्यक्तिहरूसँग म कुराकानीका लागि आन्दोलनमा फेरि टाउकोमा गोली लागेर जो हिजो भर्खरै निधन भएका सुभराज बलामी भाइका सानो बुवा हाम्रो माझ हुनुहुन्छ। स्वागत छ, नमस्कार हजुर।
नमस्कार, म सन्तबहादुर श्रेष्ठ। म
खासमा भएको चाहिँ के हो
खासमा भएको आन्दोलनमा गएको
भाइको
मेरो दिदीको छोरा, उहाँको नाताले म सानो बुवा हो। उहाँ खास गरी अब त्यो दिन आन्दोलन थियो, पहिलो दिन अब 18 जना अब स्टुडेन्टहरू बच्चाहरू जेएनजी पुस्ताहरू मरेको कारणले अर्को दिन आन्दोलनको लागि बाबु अब बजार जाने, आन्दोलनमा सरिक हुने भनेर जानुभएको।
जो बच्चाहरू जेनजी पुस्ताका, अनि त्यसपछि फर्केर आएन।
त्यसपछि अब फर्केर पनि आएन, सम्पर्कविहीन भयो।
हजुर
अर्को दिन टिकटकमा वीर हस्पिटलको स्टाफ नर्सहरूले टिकटक बनाएर हालेको रहेछ।
हजुर हजुर
त्यसपछि हामी थाहा भएर वीर हस्पिटलमा गएर बुझेको। वीर हस्पिटलको नयाँ बिल्डिङको आइसियुको 323 नम्बर बेडमा हामीले उहाँ बाबुलाई भेट्नु भएको थियो।
हजुर उहाँ 3-4 दिन उपचार गर्ने क्रममा हिजो निधन भयो हैन। अनि त्यसपछि चाहिँ जेन्जीका आन्दोलनको टिमबाट चाहिँ तपाईहरुले पाएका केही सेवा सुविधा अर्थात् कुनै सम्पर्कमा आउनुभयो?
जेन्जीको तर्फबाट कुनै पनि सहयोग अहिलेसम्म हामीले कुनै पनि सहयोग पाएको छैन।
हजुर।
जेन्जीको कोही पनि त्यहाँ बुझ्न पनि आएको छैन। वीर हस्पिटलमा आएर हामी आफूहरू, म सानो बुवाको नाताले म आफैले खर्च गरेर केही सहयोग गरिरहेको छु। अब उहाँको उपचारको लागि सहयोग गरिरहेको छु।
उहाँको परिवार चाहिँ के कस्तो छ, जस्तै आर्थिक सम्बन्धी, घर परिवार, बाबा आफन्तहरू
सुभराजको परिवार यस्तो परिवार थियो, उहाँको परिवार 12-13 वर्ष पहिलेदेखि एकदम ऋणमा डुबिराखेको थियो। व्यापार बिजनेसको क्रममा अब धेरै ऋण परेको कारणले अब जग्गाहरू पनि फाइनेन्समा छ। ऋण परेको कारणले 12-13 वर्षदेखि नै सुभराजको बुबा रामकृष्ण बलामी उहाँ घरमा आउन सक्नुभएको छैन, बेपत्ता हुनुभएको छ।
बेपत्ता हुनुभयो।
हामीसँग सम्पर्कमा पनि आएको छैन अहिलेसम्म। उहाँको आमा पनि अहिले घरमा कामकाजको काम गरेरै गर्दा अब चुले चिल्ले लागेर गाउँमा गाउँ भएर अपरेसन गरेर अहिले उठ्न सक्ने अवस्थामा छैन।
छोरा हस्पिटलको बेडमा लडिरहेका थिए, आमा घरको बेडमा
हजुर, अब छोरा हस्पिटलमा पनि अब अचेत अवस्था भएकोले अहिले हिजो भर्खरै मृत्युको घोषणा पनि भइसक्यो। अहिले टिचिङ लगेर टिचिङ पोस्टमार्टमको लागि टिचिङमा राखिराखेको छु।
पोस्टमार्टम। हजुर।
अब घरमा अब आर्थिक अवस्था एकदम कमजोर भएको र
अनि आर्थिक कमजोरीको कारणले गर्दा लास सबलाई निकाल्न अवस्था पनि नाजुक छ, घर परिवारमा खाना लाउन पनि धौधौ परिरहेको यो अवस्थामा हैन, तपाईहरुले जुन भन्नुभयो हामीले एउटा अभियान नै चलाएका छौँ आर्थिक सङ्कलन हैन, यो विषयमा चाहिँ अब कोही सहयोग गर्न चाहनुहुने व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम म यो ककनी मिडिया लगायत अरूको नोर मिडिया लगायत अरू सम्पूर्ण साथ सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुभएका सबै इष्टमित्र साथीहरू लगायत अपरिचित सबैलाई धन्यवाद दिन चाहन्छु सहयोगको लागि।
नोर मिडिया
सुभराज बलामीको आर्थिक अवस्थाले एकदम कमजोर र उहाँको दुईटा बहिनी हुनुहुन्छ, दुइटै बिहे गरेर गइसकेको र घरमा एकजना आमा मात्र हुनुहुन्छ। बुवा पनि अब उहाँको ऋणको कारणले सम्पर्कविहीन छ, घरमा आउन सकेको छैन। हामीसँग पनि सम्पर्कविहीन नै छ अहिलेसम्मै। अब सुभराज त अब बितिसक्नुभयो। सुभराजको अब आमा एक्लै हुनुहुन्छ, घरमा काम गर्ने अवस्था पनि छैन अहिले। आफूलाई अब आफू जिउनको लागि नै अब उहाँले कुनै पनि काम गर्न सकेका छैन। उहाँको लागि एउटा सानोतिनो रोजगारी भए नि एकदम राम्रो हुन्थ्यो।
सुभराजको बाईलाई अब शहीद घोषणा गरेर एउटा केही न केही ठाउँमा चाहिँ स्मारक शालिग बनाइदियोस् भन्ने जुन माग छ।
सुभराज बलामीको नाममा अब हाम्रो गाउँको कुनै एक ठाउँमा चलेको कुनै एक ठाउँमा उहाँको नामबाट एउटा
हजुर,
पार्क एउटा निर्माण गरेर अब कुनै शालिग एउटा बनाएर उहाँको सम्झना स्वरूप सधैँ सम्झना शहीद बनेर सम्झना रहिरहनको लागि एउटा पार्क निर्माण गर्नको लागि सबै सामु सहयोगको अपेक्षा गर्दछु।
शालिग एउटा। अच्छा, नमस्कार।
धन्यवाद। कार्यक्रम सञ्चालक म शिवराम बलामी ककनी गाउँपालिका 1बाट। उहाँ
सुभराज सँगै हिँड्ने साथी,
म त्यही विषयमा कुरा गर्छु। यो विषयले चाहिँ मलाई निकै मार्मिक बनाएको छ। 2082 साल भाद्र 23-24 को आन्दोलनले ज्यान गुमाएका सुभराज बलामीलाई म आफ्नो हृदयदेखि नै संवेदना प्रकट गर्न चाहन्छु। उहाँको र मेरो समयसँगै हिँडेको लगभग 10 वर्षको अन्तरालमा उहाँले मलाई निकै सेवा भावनामूलक सेवा गर्नुभएको छ। उहाँलाई सबैलाई सेवा गर्ने भावना छ उहाँको। उहाँले सेवा नै गर्नुहुन्छ, सबै दिन दुखीलाई नै सेवा गर्नुहुन्छ। उहाँको त्यही बानीले मलाई आज याद दिलाउन सफल भयो।
अनि तपाईसँगै हिँड्दा कस्तो खालको व्यवहार थियो उहाँको, होइन?
उहाँ सबैलाई मिल्ने खालको, उहाँ सबैलाई माया गर्ने, सानोलाई यताउति गर्ने, ठुलो स्वभावको लागि आदर गर्ने, सबै स्वभाव राम्रै थियो।
अनि त्यो दिन चाहिँ तपाईँ कसरी छुट्नुभयो?
उहाँको आन्दोलनको क्रममा हामी सँगै थियौँ। लगभग उहाँको विदेश जाने प्रोसेसको लागि अब दसैँ अगाडि नै उड्ने भएर हजुर विदेश जाने वाला उहाँको प्रोसेस नै भइरहेको थियो त्यही सम्बन्धित।
विदेश जानेवाला
अनि त्यही अन्तर्कालमा चाहिँ हामीले हस्पिटल जानुपर्ने एउटा रिपोर्टको लागि भयो, हामी सँगै नै गयौँ। त्यो दिन यताउति खाना खायौँ। हजुर
आन्दोलनमा हुमलियो, त्यसपछि सँगै निस्केका साथी सँगै फर्काएर ल्याउन सकिएन।
हजुर सकिएन। त्यो दिन अलि के भयो, परिस्थिति नै गम्भीरै थियो। आन्दोलनको चर्काचर्की भइरहेको थियो। पुलिस प्रशासन लगायत जेनजीका सबै पुस्ताहरू सडकमा ओर्लिएका थिए। त्यही माहौलमा मैले उहाँलाई चाहिँ आफ्नो जाउँ भनिरहेको थिएँ। उसले मसँगै जाउँ, अलिक काम छ हस्पिटलमा, अब सँगै फर्क्यौँला भन्दा नि उहाँको कुरालाई चाहिँ मैले नाइ भने जस्तै भयो। त्यो दिन मेरो काम विशेषले चाहिँ जान पाइनँ। उहाँले जिद्दी गर्नुभएको थियो, उहाँले मसँग आन्दोलन होइन, त्यो हस्पिटलको रिपोर्टको लागि जान चाहिँ जिद्दी गरे हो।
आन्दोलनमा जान
जाउँ साथी, त्यहाँ एकछिनको काम हो, लिएर आउँ, अब म नि 2-4 हप्तामै उडिहाल्छु, अब बेड निकै समयपछि हुने हो भनेर चाहिँ कुरा गर्नुभएको थियो। त्यही भएर आज हामी सम्पूर्णलाई मार्मिक बनाएको छ। उहाँको शहीद मात्र नभई देश र जनताको लागि परिवर्तनको प्रतीक नै बनेको छ अहिले।
जो चाहिँ उहाँहरूको त्यो बलिदानले गर्दा आज नयाँ पुस्ता पाएको छ, होइन?
हजुर शहीद जुन हजुर
नयाँ पुस्ताले गरेको यो परिवर्तन अब के हुन्छ त?
हजुर अब यसै सन्दर्भमा चाहिँ रहेर यस जेन्जी आन्दोलनमा सबैले अब जुन जुन व्यक्तिले ज्यान गुमाउनु भएको थियो उहाँको क्षतिपूर्ति लगायत सम्बन्धित शहीद बनाउनको लागि जे जति गर्नुपर्ने हो राज्य कोषबाट या स्थानीय सरकारबाट जे जे जति गर्नुपर्ने हो सहयोगको लागि अपेक्षा राख्दछु।
त्यो भएर उहाँ एकदम गरिब हुनुहुन्थ्यो, आमा खुट्टा बिरामी थियो। तपाईँको त्यो विदेश जानलाई यो ब्लड चेक गर्नलाई जानुभएको, यो त होल्डोकोमा जाँचो हुन जानुभएको पनि होइन, ब्लड चेक गर्ने हो, विदेश जानुभयो। एकदम दुःख पऱ्यो, घरमा निर्वाह गर्न सकेन भनेर ऋण काटेर हर व्यवहार गर्नु हो। आज मुख देखाउनु पाएन। हेर्नुहोस्, यहाँ हेरविचार गर्ने एउटा बहिनी भनौँ, उसको आमा एउटा बिचली छ, आमा एक्लै कोही छैन, छोरीबेटी दुइटा थियो तपाईँको हन्टै भएर गइसक्यो।
आमा एक्लै, घरमा कोही छैन, आफ्नो बिहे गरेर गयो,
हेर्नुहोस्, यस्तो अवस्थामा यस्तो छोराले छोरो गएर सबैको चित्त दुखाएको छ, सबै चित्त दुखेर हरि व्यवहारमा कसरी गर्ने? अब बुढी मान्छे एउटाले कसो गर्ने, पकाएर खानिदिने पनि छैन। यस्तो अवस्थामा परेर हजुर बिरामी सबै जनता दिदीबहिनी सबै रुवाबासी।
बिरामी हुनुहुँदो रहेछ, सिङ्गो गाउँ नै शोकमा छन्, रोइरहेको अवस्था।
हजुर त त्यस्तो भएर हजुर अब के गर्ने हो, कसो गर्ने, हामीले केही जानेन। यो त भएर साह्रै अलपत्र परेको साह्रै यो न हजुर यस्तो यहाँ पाओस् भनेर हजुरहरूलाई धन्यवाद।
न्याय पाओस्, नरहनुहोस्।
हजुर
अब यो देशको लागि तपाईँको आँसु पुस्नलाई उहाँले आफ्नो ज्यान दिनुभयो।
हजुर
योभन्दा पहिला त तपाईँले लुट्थ्यो होला, डकैती लाग्थ्यो होला, भ्रष्टाचार हुन्थ्यो होला, तपाईँको हर करहरूमा ज्यादती हुन्थ्यो होला।
हजुर
अब त रोकेर जानुभयो नि उहाँ।
हजुर हजुर के गर्नु, एकदम इमान्दार हुन् मान्छे हो त्यो, इमान्दार कोहीसँग नगर्ने मान्छे हो, एकदम त्यस्तो मान्छे।
इमान्दार मान्छे, सोझो, कोहीसँग झैझगडा नगर्ने, बकानो फुटेर आउँछ,
हजुर अचानक भयो अब तपाईँको यस्तो सपना पनि यस्तो देखेको हो भने त्यस्तो अचानक यो सपना जस्तै भयो।
सपना जस्तै भयो। हुन्छ, नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
हजुर
पक्कै पनि तपाईँहरूको माग, उहाँलाई शहीद बनाउने सोच होइन, जो देशको लागि लड्न आउने व्यक्ति, जो ओरिजिनल जेन्जी भनेर चाहिँ आज हामी माझ हुनुहुन्न, उहाँ
हजुर
सानो मम्मी।
सानो मम्मी सुभराज त हामीसँग हुनुहुन्न।
हजुर
अब
हुन्न। अब त्यो दिन आमाले नजाऊ छोरा नजाऊ, तिमी जानु पर्दैन, तिमी के गर्न जाने भन्दाखेरि म जान्छु, देशको लागि म यति बेला नगए कहिले जाने, जान्छु, म गएर आउँछु फर्किन्छु भनेर गएको।
ए अहिले यतिखेर नगरे कहिले गर्ने, हामी नजागे कहिले जाग्ने पनि भन्नुभयो।
हजुर हजुर भनेर जानु भएको रे। त्यो दिन बेलुकासम्म पनि कसैले केही थाहा पाएन। बेलुकातिर त गाउँको साथीहरू या दाइ दिदीहरूको टिकटकमा हेर्दाखेरि चाहिँ वीर हस्पिटलको नर्सले टिकटकमा यो मान्छेको यसको आफन्त को हुनुहुन्छ चिन्नुहुन्छ भने भेट्न आउनु भनेर राख्नु भएको रहेछ। त्यो दिन आन्दोलनले गर्दा हामी जान सकेनौँ। भोलिपल्टको दिन हामी जाँदाखेरि वीर अस्पतालको 323 नम्बर बेडमा राखेको रहेछ। उसको होस केही अवस्था केही राम्रो थिएन। जाँदाखेरि नि हामीले गर्न
त्यसपछि जुन आन्दोलनमा परेपछि तपाईँहरूसँग बोल्ने उहाँको कुनै बोल्नुभयो कि बोल्नु भएन? बोल्न सक्नु भएन?
बोल्न सक्ने केही होस थिएन, होसै केही थिएन, बोल्न पनि सकेको थिएन। अनि हामी भेटेर चाहिँ त्यहीँ बस्यौँ। उसको अब
अनि प्रधानमन्त्री जो नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की त हस्पिटल पुग्नु भएको थियो नि हिजो।
हामीले त केही भेटेकै नै छैन, हामीले भेटे पनि छैन।
हाम्रो बिरामीलाई त भेटेको पनि छैन, आएको पनि छैन। हामी त्यहाँ त्यो बिरामी कुरामा हामी बसिएकै थियो, त्यहाँ हामीलाई केही पनि आएको छैन। केही पनि
कतिजना थियो त्यो हस्पिटलमा त्यही गोली लागेकाहरू?
मेन गोली लागेका दुईजना,
त्यहाँ त अब एकैचोटि लागेको थियो, दुईजना भन्नुहुन्थ्यो, हामीलाई त त्यो थाहै भएन।
अरू अरू चाहिँ अलिअलि त्यो प्लास्टिकको गोली परेर अलिक बिसो गएर छन् त छ अरू अरू ठाउँमै, तर उहाँ दुईजना एकदम गम्भीर
गम्भीर।
गम्भीर छ
अवस्थामा रहेछ।
हजुर,
उहाँहरूलाई अब केही पतारै भएन भन्नुभएको थियो,
अब
सकेन।
सकेन भन्नुभयो।
डक्टरहरूसँग हामीले सल्लाह लिँदा पनि अब उपचार त हामीले अलि पैसा जुटाउन सके हुन सक्छ होला पनि भन्नुभयो, त्यति सम्भव पनि छैन नि भन्नुभयो। तर उसको आमाको अवस्था यस्तो छ, घर खेती सबै ऋण लाएर घर खेती सबै फाइनेन्समा छ, केही गर्न सकेको छैन। एउटा छोरा भएको जेलापात गरेर खुवाएर राखेको छोरा पनि गयो। हामीले यताउति पैसा खोज्यौँ, जुटाउन सकिन्छ उपचार गर्न सकिन्छ कि भनेर केही गर्न सकेनौँ। आखिर उसको जीवन नै बित्यो।
जब
हजुर,
आमालाई पाल्ने बेला, आमालाई स्याहार्ने बेला संसारलाई छोडेर जानु।
एउटा छोरा छ, बुढा नभए पनि घरखेती नभए पनि छोरा छ, छोराले गर्छ, छोराले पाल्छ भनेर छोरा कुरेर बस्नुभएको आमा पनि खुट्टा काटेर ठाला बसेर बसिरहेछ। अब उसलाई हेर्ने खुवाउने एउटा पानी तताएर खुवाउने मान्छे पनि छैन। यस्तो अवस्थामा हुनुहुन्छ। दिदीको हालत यस्तो छ, के गर्नु अब।
घर छ, झुपडी छ,
घर पनि छैन, घरको पुरानो झोपडी त्यही बनाएर भुइँचालोले सबै लडिसकेको छ।
झुपडी छ।
त्यही पनि एउटा छाप्रो झोपडी लिएर बसिरहनु भएको छ। बस्ने खाने केही अवस्था उसको राम्रो केही छैन।
राम्रो छैन।
नहुँदा सबैले साथ छोड्दा रहेछ नि त।
हजुर, नहुँदाखेरि कोही दिदी बहिनी कोही दाजुभाइ कोही नहुने रहेछ, सबैले साथ छोड्ने रहेछ। अब घरको एउटा छोरा पनि गइसके, छोरी दुईवटा थिए, छोरी दुईवटा बिहे गरी गइसके। अब एक्लो छ, के गरी बस्ने हो, कसरी बस्ने हो, एउटा पानी तताएर खुवाउने मान्छे छैन, के गर्नु।
अहिले सुभराज भाइको लास कहाँ छ?
सुभराजको लास अब अहिले टिचिङमा पोस्टमार्टमको लागि टिचिङमा लगेको छ। अब त्यो पनि पोस्टमार्टम कतिखेर हुन्छ, कहिले हुन्छ।